गुड मर्निङ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मैले चाहिँ तपाईँहरूसँग के देखाउन खोजेको भन्दा त कहिलेकाहीँ हामीलाई खाना पकाउँदै गर्दाखेरि चाहिँ हाम्रो ग्यासहरू सकिन सक्छ जाडो महिनाको समयमा चाहिँ। अनि एउटा जुगाडले चाहिँ काम गर्दो रहेछ क्या, पानी तताउने होइन, पानी तताएर एउटा अलि ठुलो भाँडा, ग्यास अट्ने भाँडामा चाहिँ पानी हालेर यसरी चाहिँ ग्यास माथिबाट राखिदिने, पानी तातो पानी राखेर त्यस पछाडि चाहिँ तल जमेको पानीले जमेको ग्यास चाहिँ तातो पानीले चाहिँ पगाल्दो रहेछ। अनि यसरी माथिबाट नि हल्का हल्का पानी हालिदिनु भयो, नहाले नि भएन, तलैबाट तातेपछि ग्यास चाहिँ तातो पानीले चाहिँ निकाल्दो रहेछ है। अनि मेरो हिजै हो ग्यास सकिन लागेको, अनि पानी तताउनलाई त भइराखेको थियो, तर खाना पकाउनलाई चाहिँ पाएको थिएन। अनि मैले फेसबुकमा देखेको यसरी तातो पानीले पनि पग्लिन्छ अनि ग्यासले चाहिँ काम गर्छ भने कतिको ठिक हो होइन थाहा भएन। तर मैले चाहिँ आज यसरी एकचोटि प्रयास गरेँ अनि भयो पनि। ग्यास निभ्नै लागेको थियो, अहिले चाहिँ राम्रोसँग बलिरहेछ है, ठुलै बलिरहेछ। त्यो कुकरको पिँचसम्म पनि पुग्न सकेको थिएन अघि चाहिँ, अहिले चाहिँ राम्रोसँग चलिरहेछ। अनि मैले फेरि आज ग्यास सकिन लागेको छ भन्दा भन्दै बिर्सेर भात बसाइसकेछु। अनि भात बसाइसकेपछि केही न केही जुगाड त लाउनु पऱ्यो, नत्र भात बिग्रिन्छ। त्यसपछि यसरी गर्नु पऱ्यो भनेर यो एउटा प्रयास गरेको भइहाल्यो। अहिले चाहिँ मजाले भात पाक्दैछ भन्दा हुन्छ, अब सिटी लाग्ने बेला पनि भयो। अझैसम्म नि जस्ताको तस्तै छ ग्यास, सायद तरकारी पाक्छ होला, सिटी लाग्नै लागेको छ, अब सिटी लागिहाल्यो है। अहिलेको मैले यसरी तातो पानीले नगरे भए चाहिँ हुने थिएन। ग्यासलाई पनि जाडो हुँदो रहेछ, बिचरालाई अब न्यानो चाहिएको होला। हेर्नुहोस् न हौ, पानी हो, त्यस्तो तातो पानी बाफ आउँदैछ। अनि मजाले यसलाई चाहिँ तताइदिएपछि यसले चाहिँ काम गर्दो रहेछ है साथीहरू। यदि तपाईँहरूलाई पनि त्यस्तै समस्या छ भने अनि खानाहरू बसाइसक्नु भएको छ भने यो जुगाड लगाउनुहोस्, तपाईँहरूको पनि 100% काम गर्छ। तर यो चाहिँ ठिक हो होइन साथीहरू, कमेन्ट गर्नुहोला। मैले चाहिँ देखेको गरेको है।